हिन्दू मिथोलोजी भर्सेस साइन्सको यो अर्को एपिसोडमा आज हामी रामायणको ब्रेकडाउन गर्नेछौँ। रामायणमा भनिएको त्यो राम सेतुको ब्रेकडाउन गर्नेछौँ। अहिलेसम्म भेटेको फ्याक्ट्स अनुसार चाहिँ यो टोटल 48 किलोमिटर अर्थात् 30 माइलको लामो पुल हो श्रीलङ्का र इन्डियालाई जोड्नको लागि। 15 शताब्दीभन्दा पहिला यो पानीभन्दा माथि थियो र मान्छेहरूले हिँडेर यसलाई तर्न सक्थे भनेर भन्ने चलन छ। तर 1480को साइक्लोनले गर्दाखेरि यो पानीभित्र डुब्न पुगेको भनेर भनिन्छ। यो त भयो अहिलेसम्मको फ्याक्ट। तर हाम्रो हिन्दू धर्म र साइन्सले यसको बारेमा के भन्छ त भनेर आजको भिडियोमा हामी आज कुरा गर्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा कुरा गरौँ रामायण सम्बन्धी अहिलेसम्म भेटेको फ्याक्ट्सको बारेमा। श्रीलङ्कामा एउटा सीता कोटुवा भन्ने ठाउँ छ, जसलाई चाहिँ मान्छेहरूले रावणले चाहिँ सीतालाई अब्डक्ट गरेर त्यो ठाउँमा ल्याएर राखेको भन्ने चलन छ। र आइरोनिकली त्यो ठाउँमा चाहिँ एउटा अशोका वाटिका भन्ने ठाउँ पनि छ, जुन हाम्रो रामायणमा मेन्सन पनि भएको छ। त्यस्तै त्यो ठाउँमा चाहिँ हनुमानले टेकेको ठाउँ भनेर ठुल्ठुला फुट स्टेप्सहरू पनि छ। त्यस्तै कोब्रा वुड केभ अनि फ्लोटिङ स्टोन्सहरू पनि छ, जसले रामायणलाई प्रुफ चाहिँ गर्न खोज्छ। तर सबैभन्दा ठुलो प्रुफ भनेको चाहिँ राम सेतु हो। अरू सबै प्रुफ भनेको त हामीले आफै बनाउन पनि मिल्छ, मान्छेहरूले आफ्नो सोच अनुसार बनाउँदै जान्छन्। त्यो पाइलाहरूलाई आफैले बनाउन मिल्छ, त्यो केभ्सहरू आफै बनाउन पाइयो, त्यो अशोक वाटिका भन्ने ठाउँ जहाँ पनि एउटा मेन्सन गरे त हुन्छ। तर राम सेतु भनेको चाहिँ सबैभन्दा ठुलो प्रुफ हुन जान्छ रामायणलाई। र हाम्रो धर्ममा राम सेतुलाई मजाले वर्णन गरिएको छ। रावणले सीतालाई हरेर लगिसकेपछि रामले बानर सेनाको सहयोगबाट चाहिँ त्यो ब्रिज बनाएका हुन् भनेर भनिन्छ, जसलाई पास गरेर रामले रावणलाई हराएका थिए। यो त हाम्रो हिन्दू धर्ममा लेखिएको कुराहरू भयो। तर अब साइन्सले के भन्छ त? यो साइन्सको कुरा सुरु हुन्छ 2002बाट, जब नासाले चाहिँ यो राम सेतुको फोटो चाहिँ स्पेसबाट खिचेर पठाएको थियो। नासाले त्यो फोटो मात्र के पठाएको थियो, इन्डियन मिडियाहरूले अनि इन्डियन न्युज पेपरहरूले त्यसलाई as a viral item create गरिदिए क्या। भने मतलब त्यसलाई चाहिँ हिन्दुत्वलाई प्रमोट गर्नको लागि प्रयोग गरिदिए, जसले गर्दाखेरि चाहिँ टिआरपी बढोस् न, होइन। त्यही भएर उनीहरूले त्यसमा अझै अरू अरू कुराहरू पनि एड गरिदिए क्या। भने मतलब नासाले यो म्यान मेड ब्रिज हो भनेर भनेको छ, त्यसै गरी यो नेचुरल ब्रिज होइन भनेर भनेको छ भनेर मिडियाहरूले मजाले बज क्रिएट गरिदिएका थिए। त्यसपछि गएर त्यहाँको हिन्दू एक्टिभिस्टहरूले चाहिँ राम सेतु सबैको हेतु भन्ने खालको प्रोग्रामहरू पनि अर्गनाइज गरेका थिए। अझ तिनीहरूले क्लेम गरेको अनुसार त श्रीलङ्कामा 1.75 मिलियन इयर्स अगो त्यहाँ मान्छेहरू बस्थे भनेर भन्छन्। यसोसम्म सबै कुराहरू भन्ने भ्याएका थिए त्यहाँको मिडियाहरूले। तर पछि नासाले आफैले त्यो सबै कुरा झुटो हो भनेको छ। नासाको अफिसियल मार्क हेसले चाहिँ सबै कुरा झुटो हो, हामीले मात्र त्यो फोटो दिएका हौँ, त्यो सबै इन्टरप्रिटेसन्सहरू चाहिँ हाम्रो होइन, हामीले त्यस्तो के पनि भनेका छैनौँ। त्यस्तो रिमोट सेन्सिङबाट कुनै पनि ठाउँको चाहिँ कति वर्ष पुरानो हो ओरिजिन भनेर पत्ता लाग्दैन, त्यो म्यानमेड हो कि होइन भनेर पत्ता लाग्दैन भनेर भनेको थियो। त्यस्तै उनीहरूले क्लेम गरेको त्यो आर्कियोलोजिकल स्टडी अनुसार 1.75 मिलियन इयर्स अगो मान्छेहरू त्यहाँ थिए भन्ने कुरा पनि झुटो। किन भन्दाखेरि होमोसेपियन्स सेपियन्स भनेको मात्र 2 लाख वर्ष अगाडि देखा पर्न सुरु गरेका हुन्। अझ इन्डियामा त पछि ती मान्छेहरू त इन्डियामा आएको हो नि त, त्यही भएर 1 लाख वर्ष अगाडि मात्र त्यहाँ होमोसेपियन्स सेपियन्स थिए। राम पनि होमोसेपियन्स सेपियन्स नै हो, त्यही भएर त्यो कुरा पनि झुटो निक्लिन्छ। यहाँ दुईवटा इन्डियाको साइन्टिफिक एजेन्सीहरू जियोलोजिकल सर्वे अफ इन्डिया र स्पेस एप्लिकेसन सेन्टरले पनि त्यो म्यानमेड होइन भनेर भनेको छ। त्यही भएर यो सबै कुराहरू चाहिँ हाम्रो हिन्दू मिथोलोजीमै ठिक छ। यसलाई एज अ रिफरेन्स पोइन्ट मात्र लिउँ, यसलाई एज अ आस्था मात्र लिउँ के, यसलाई एज अ फ्याक्ट मान्छे भड्काउनलाई प्रयोग नगरौँ। मान्छेहरूले विश्वास गर्छन् त गर्छन्, त्यसलाई छोडिदिउँ। आजलाई यति। यदि भिडियो इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुनेछ र।